नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल लिएर म दीपक आचार्य उपस्थित भइसकेको छु। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आज हामी अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूका सवाल र हामीले उत्पादन र हाम्रो उत्पादनलाई कसरी प्राथमिकता दिन सकिन्छ र स्वदेशी उत्पादनलाई प्रयोग गरेर परनिर्भरताबाट कसरी देशलाई जोगाउन सकिन्छ भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। छलफलका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यसै क्षेत्रमा काम गर्ने संस्था होमनेट का कार्यकारी निर्देशक ओम थपलिया। यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा।
धन्यवाद।
हजुर, सबैभन्दा पहिले लामो समयदेखि तपाईँले अनौपचारिक क्षेत्रका कामदारहरूका सवालमा विशेष गरेर महिला तथा अल्पसङ्ख्यकलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्ने सवाल उठाउँदै आउनुभएको छ। पछिल्लो समय कस्तो पाउनु भएको छ? हाम्रो देशमा श्रमको कतिको सम्मान भइरहेको छ? ती भनौँ न उत्पादनमा लागेका ती परिश्रमी हातहरूको चाहिँ कतिको सम्मान भएको छ?
धन्यवाद प्रश्नको लागि। छैन, नेपालमा श्रमको सम्मान भइदिएको भए र श्रमको उचित ज्याला पाइदिएको भए र गरिरहेको कामको सुरक्षा भइदिएको भए नेपालबाट यति ठुलो सङ्ख्यामा नेपालका युवाहरू बाहिर जाँदै जाँदैनथे। यो भन्नुको पछाडि म आफैले एउटा अध्ययन गरेको छु। 243 जना युवाहरू जो चाहिँ कामको लागि बाहिर जान लाग्नु भएको युवाहरूलाई मैले एयरपोर्टमै पुगेर गरेको अध्ययन योभन्दा 4 वर्ष अगाडिको, जहाँ 3वटा कारण भन्नुहोस् त तपाईँ किन बाहिर जाँदै हुनुहुन्छ, के गर्न जाँदै हुनुहुन्छ भन्दा जे काम उहाँले यहाँ गर्न सक्नुहुन्छ, यहाँ हुँदाहुँदै पनि उहाँले त्यो काम नगरेर जानुभएको पाइयो। र त्यसको पछाडि चाहिँ के रहेछ भने यो 3टा कारण, एउटा ज्यालाको अथवा त्यसको श्रमको मूल्य छैन, अर्को श्रमको सम्मान छैन र सुरक्षा छैन। त्यसले गर्दा यो तिनटै कुरा नेपालमा भएका श्रमिकहरूले, खास गरी अनौपचारिक क्षेत्रका श्रमिकहरूले यो पाइरहनु भएको अवस्था छैन।
हजुर, अब संविधान पनि बन्यो होइन, संविधानमा नि श्रमिकहरूका धेरै सवालहरू उल्लेख गरिएको छ, तर झन् त्यो संविधान बनेर श्रम ऐन का कुरादेखि त्योसँग सम्बन्धित धेरै कानुनहरू नीतिहरू बन्दै जाँदाखेरि तर समस्या चाहिँ तपाईँले भनेको जस्तै विदेशिनुपर्ने श्रमका लागि विदेशिनुपर्ने बाध्यता र यहीँ भएको श्रमिकहरूलाई सानो सानो उद्यम गरिरहेका व्यक्तिहरूलाई स्वदेशमै केही गर्छु भनेर लाग्नेहरूलाई चाहिँ उत्साहित गर्ने बाटो भएन।
अब संविधान मात्र नभएर संविधानमा धारा 16देखि धारा 46सम्म मौलिक हकहरू छन्। त्यो हेर्दाखेरिमा र त्यसपछि त्यही अनुसार अनुकूल बनेका कानुनहरू, नयाँ श्रम ऐन, त्यसपछि गएर सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र यी सबै योजनाहरू, सबै स्किमहरू, पोलिसीहरू, कानुनी प्रावधानहरू हेर्दाखेरिमा बन्न बाँकी के पनि छैन। तर कार्यान्वयनमा अब केही पनि छैन भन्न त हुँदैन। कुनै कुनै कुनाबाट, कुनै कुनै कोणबाट आशा लाग्दा कुराहरू पनि भएका छन्। जस्तै अहिले सामाजिक सुरक्षा योजना कमसेकम सुरु भएको छ र औपचारिक क्षेत्रबाट भए पनि सुरु भएको छ भनेर आशा जगाउने र त्यो आशाको त्यो थुक निलेर बस्ने र बसाउने काम चाहिँ भएको छ अनौपचारिक क्षेत्रको हकमा है। औपचारिक क्षेत्रमा केही राम्रै भइसकेको पनि छ, तर अनौपचारिक क्षेत्र किन फेरि दोहोऱ्याइ तेह्रै यही कुरा गरिरहेको छु भन्दा जो भोको छ, जसलाई बढी आवश्यक छ, जो बढी जोखिममा छ, जसको काम गर्ने थलो असुरक्षित छ, जसको सार्वजनिक यातायात असुरक्षित छ, जसको बस्ने घर असुरक्षित छ, जसले काम गर्ने व्यवसाय नै असुरक्षित छ, जसले काम गरेर अनिश्चितताहरूको चाहिँ त्यहाँ डङ्गुर छ क्या।
तर अब प्रधानमन्त्रीले नि एकदम गर्वका साथ अनौपचारिक क्षेत्रका कामदारहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने भनेर त्यत्रो अभियान सुरु गर्नुभयो, घोषणा गर्नुभयो। तर तपाईँले भनेअनुसार त त्यहाँबाट सामाजिक सुरक्षा कोषमा आबद्ध भएका अनौपचारिक क्षेत्रका जुन कामदारहरू छन् उनीहरूले जुन योगदान गरेका हुन्छन् त्यो योगदानका आधारमा पाउनुपर्ने प्रतिफलमा त विभेद देखियो नि।
विभेद छ नि।
अब
के के विभेद छ त्यसमा?
सुरुमा सबैभन्दा पहिला त औपचारिक क्षेत्रको लागि त रोजगारदाता सुनिश्चित छ। रोजगारदाता सुनिश्चित हुने बित्तिकै त्यो 20% र 11%को कुरा प्रष्ट भइगयो। त्यसमा रोजगारदाताले चाहिँ 20% हाल्ने, 11% चाहिँ श्रमिकले हाल्ने कुरा भइगयो, त्यसमा समस्या रहेन। तर अनौपचारिक क्षेत्रमा हाम्रो नेपालमा जसले जसले जे भने पनि, तथ्याङ्कले जे भने पनि अब अहिले झन्डै 90% भन्दा माथि अनौपचारिक क्षेत्र छ। त्यो यति विशाल अनौपचारिक क्षेत्र, तर अनौपचारिक क्षेत्रको योगदान नेपालको जिडिपीमा झन्डै 38% छ। तर राज्यले अनौपचारिक क्षेत्रको लागि जुन त्यति विशाल योजना गरेर जुन घोषणा गरियो प्रधानमन्त्रीज्यूकै उपस्थितिमा, तर अनौपचारिक क्षेत्रको लागि अहिले 120वटा पालिकाले सामाजिक सुरक्षा कोषसँग सम्झौता गरियो भनेर चाहिँ हामी खुसी हुने ठाउँै छैन। किन भन्दा सुरक्षा कसले पायो त, योजना स्किममा को आयो त, कसलाई ल्याइयो त? पालिकाहरूले केही ल्याएका छन् त, केही एउटा दुईवटा नगन्यले, तर वास्तविक श्रमिकले पाउँदैन क्या। उनका पालिकामा त अब आफ्ना दलका चाहिँ भनौँ न आफ्ना भोटरहरू अथवा आफूले मन पराएका मान्छेहरूमा वास्तविक श्रमिकले त्यो सिस्टमबाट आएर चाहिँ योगदानमा समावेश योगदान गर्न सक्ने, योगदानमा समावेश, योजनामा समावेशी हुन पाउने, लाभ पाउन सक्ने स्थिति छैन। र यसमा दुईवटा कुरा, तपाईँले चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षा योजना ऐनको दफा 5 मा यो व्यवस्था छ र दफा 6 मा चाहिँ के भनिएको छ भने अनौपचारिक क्षेत्रको हकमा उसले गरेको योगदानमा आधारित रहेर भएका स्किमहरूमध्ये एउटा, दुईवटा या तिनवटा चाहिँ छनौट गर्न पाउने भनेर लेखा छ। एकमा 6 को 2 मा चाहिँ माथि जे भनिएको भए तापनि यो छनौट भएका स्किमहरूमध्ये छनौट गर्न पाइँदैन भनेर लेखा छ। अर्को कुरा अनौपचारिक क्षेत्रको हकमा चाहिँ राजपत्रमा प्रकाशित भएर अनि स्थानीय तहले त्यसलाई सूचित गरेर राजपत्रमा प्रकाशित भएर यो नगरपालिका के अरे स्थानीय निकायले त्यसको चाहिँ त्यो बराबरको रकम चाहिँ योगदान दिए अनौपचारिक क्षेत्रका श्रमिकहरूको तर्फबाट दिएको खण्डमा भनेर भनिदिएको छ। अब पालिकाहरूले कहिले चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरू जो भरिया, जो कृषि श्रमिक, कृषि ज्यालादारी श्रमिक, जो साना किसान, जो चाहिँ होम बेस्ड वर्करहरू, जो चाहिँ निर्माण क्षेत्रका श्रमिकहरू होइन, जो चाहिँ अब विभिन्न किसिमका आज यो काममा छ, भोलि अर्को काममा छ, पर्सि अर्को काममा छ, अब पञ्जीकृतसम्म सरकारले गर्दैन। पालिकाहरूमा व्यवस्था छ। यो अहिले स्थानीय सरकार सञ्चालन ऐनमा यो पञ्जीकृत गर्नुपर्ने भनेर व्यवस्था छ, तर पञ्जीकृतसम्म हुँदैन भने जब पहिचानै हुँदैन, त्यो श्रमिक के काम गरिरहेको छ, मेरो पालिकामा भएको यो एउटा नागरिकले के पेसा गर्छ, के काम गर्छ, कति कमाउँछ, उसको अवस्था कस्तो छ भनेर पालिकालाई जब स्थानीय सरकारलाई थाहै छैन, केन्द्रीय सरकारलाई थाहै छैन, सङ्घीय सरकारलाई थाहै छैन, प्रदेश सरकारलाई थाहै छैन भने उसले योगदान, उसले त्यो व्यक्तिको समस्या समाधान गर्न गर्छ के?
हजुर, अलिकति यो अब हामी सङ्घीयतामा गइसकेपछि अब प्रदेशलाई धेरै अधिकारहरू गएको छ होइन। हिजो अब केन्द्रमा सङ्घीय सरकारलाई कराउने कुराहरू थियो, तर अब आज चाहिँ प्रदेशमा हुँदै स्थानीय सरकारमा चाहिँ ती सम्पूर्ण अधिकार गएका छन्। तर जस्तो स्थानीय सरकारहरूले चाहिँ त्यो श्रमिकका लागि स्थानीय उत्पादनका लागि कतिको काम गर्न सकेका छन्, जस्तै अब पाल्पाको ढाका भनौँ अथवा सिद्धिपुरको सुकुलको उत्पादन भनौँ होइन, त्यो आफ्नो आफ्नो स्थानीय उत्पादनहरू छन् नि, त्यसलाई चाहिँ प्रवर्धन गर्न, परम्परागत सिपहरूलाई चाहिँ संरक्षण गर्न स्थानीय सरकारले चाहिँ कतिको काम गर्न सकेको छ, तपाईँले कस्तो पाउनु भएको छ?
जुन स्थानीय सरकारहरूलाई सञ्चालन गर्न भनेर जुन बनेको स्थानीय सरकार सञ्चालन ऐनमा एउटा राम्रो व्यवस्था छ, त्यो भनेको स्थानीय यो उद्योग ग्राम, हरेक पालिकाले आफ्नो पालिकाभित्र उद्योग ग्राम सञ्चालन गर्ने भन्ने छ। यही उद्देश्यले कति राम्रो चाहिँ व्यवस्था छ नि त ऐनमा। तर त्यो अहिलेसम्म मैले यस किसिमको दक्षिणकाली नगरपालिकाले अहिले हरेक हप्ताको एक दिन चाहिँ यो उद्योग उत्पादनहरूको चाहिँ बजारीकरण सुरु गरेको छ र अहिले केही पालिकाहरूले पुराना हाटहरूलाई फेरि पुनर्जीवित गर्ने पनि कोसिस गरेको छ। भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाले जुन रोजगार बजार र सिपको कुरा गरेको छ, यस्ता केही छिटपुट राम्रा राम्रा अरू पालिकाहरूले पनि सुरु गरेका छन्। धनगढी नगरपालिकाले कृषकहरूको उत्पादनहरूको लागि बजारीकरणको कामहरू चाहिँ सिधै किसानले ल्याएर उत्पादन बिक्री गर्न सक्ने कुराहरू गरेको छ। केही केही आएको छ, तर जुन किसिमले चाहिँ परम्परागत पेसा, व्यवसाय, सिप, ज्ञान, प्रविधिलाई संरक्षण पनि गर्ने र त्यसलाई बजारीकरण गर्ने किसिमले चाहिँ आएको छैन र आउनुपर्छ। यो ऐनमा व्यवस्था छ र यो जबसम्म यस किसिमको आउँदैन तबसम्म गाउँ गाउँमा रोजगारी अथवा घर घरमा रोजगारी भन्ने सम्भव छैन। हुनुपर्ने चाहिँ वास्तवमा यसले जुन भन्नुभयो त्यसरी आउनुपर्ने हो।
अब एउटा नीतिगत कुरा गर्नुपर्दाखेरि अब यहाँको उत्पादनले बजार पाउँदैन, बाहिरको उत्पादनले बजार पाइरहेको छ। हामीले उत्पादन गरेर घाटा भयो, हाम्रो बिक्री वितरण भएन, सरकारले हामीलाई नीतिगत रूपमा अप्ठ्यारो पार्यो भन्ने कुराहरू आइरहेको हुन्छ होइन।
हो।
हामीले उत्पादकहरूसँग व्यवसायीहरूसँग गएर कुरा गर्दाखेरि त्यो आएको हुन्छ। त्यसलाई अब रोक्नको लागि चाहिँ के गर्नु पर्ला?
सरकारले नीतिगत व्यवस्था र संरक्षण गर्नुपर्छ। आफ्नो देशका यस्ता उत्पादनहरू जो जीर्ण छन्, हिजो आज उठ्न कोसिस गरिरहेका छन्, त्यस्ता उद्योग व्यवसायी उत्पादकहरूलाई संरक्षण गर्नुपर्छ। त्यही किसिमको उत्पादन बाहिरबाट आइदिएको छ भने अलिकति यसमा चाहिँ कर, अब त्यो धागो ल्याउनेमा हो कि त्यो मेसिन खरिदमा हो कि अनि त्यो यस किसिमको विभिन्न संरक्षणको योजनाहरू ल्याएर त्यस्ता उत्पादकहरूलाई संरक्षण र प्रवर्धन गर्ने नीति सरकारले ल्याउन पर्नेमा बेला बेलामा अहिले यो कटन धागो र त्यसपछि कटनका कपडाहरू उत्पादन गर्ने उत्पादकहरू समस्यामा हुनुहुन्छ। त्यसै गरी अरू सबै किसिमका उत्पादकहरू अहिले चाहिँ राज्यले संरक्षण नगरेका कारण र यतिसम्म म तपाईँलाई एउटा उदाहरण भन्छु कि अहिले नेपाल सरकारको श्रम मन्त्रालयको लागि रोजगारी भनेकै वैदेशिक रोजगारी। नेपालमा त रोजगारी नै छैन, नेपालको त रोजगारी रोजगारी नै होइन। कुनै विदेशी नेपालमा आइहाल्यो भने मेरो कतिजना युवा तिमीले लगिदिन्छौ भनेर चाहिँ सम्झौता नै त्यसै गरी सुरुवात हुन्छ। म कुन मेरो देशमा कुन उत्पादन हुन्छ र म कहाँ कुन देशमा बेचौँ र म त्यहाँबाट के कुरा सिकेर त्यहाँ यहाँ नयाँ उत्पादन सुरु गरौँ भन्ने भन्दा युवा नै पठाउने खालको त्यो छ। भनेपछि त यस्ता उत्पादनहरूलाई संरक्षण गर्ने नीति कहाँ छ, होइन? त्यो समस्या छ
हजुर, अब एउटा सरकारको कुरा भयो, अर्को चाहिँ हाम्रो आफ्नो मानसिकता पनि परिवर्तन गर्नुपर्ने हो कि, अथवा हामीले अब कसैलाई उपहार दिँदाखेरि स्थानीय वस्तु उपहार दिने होइन, सकभर अब स्थानीय वस्तु उपभोग गर्ने बानी पनि त हामी हरेक नागरिकले बनाउनुपर्छ होला।
होला। हामीले सुरु गर्दाखेरिमा मैले बनाएको अथवा मेरो गाउँमा अथवा मेरो देशमा मेरो समाजमा कुनै ठाउँमा बनाएको कपडा अलिकति भुवा आएको बढी आएको होला अथवा खस्रो होला, केही समय चिलाउला, तर हामीले यदि हामी फेरि जुर्मुराउने हो भने, हामी फेरि हाम्रा अर्थतन्त्रलाई बलियो बनाउने हो भने, घरको अर्थतन्त्र, हाम्रो समाजको समुदायको अर्थतन्त्र, हाम्रो देशको अर्थतन्त्रलाई फेरि उठाउने हो भने हामीले हाम्रो उत्पादन प्रयोग नगरिकन हाम्रो धरै छैन, चाहे खानेकुरामा होस् चाहे लाउने कुरामा होस्, होइन। त्यसकारण चाहिँ हामीले अहिले यहाँले भन्नुभएको जस्तो अब यो किसिमको परम्परा, यो किसिमको अभ्यास थियो नि पहिला, हामीले बिगारेको हो नि त। हाम्रा त तपाईँ लुबुमा गएर हेऱ्यो भने घर घरै चाहिँ यो हाते तानको बुनाइ थियो, होइन। त्यस कारण चाहिँ यस्ता हाम्रा पाङ्गामा, तपाईँको ठैमामा, काठमाडौँभित्रकै कुरा गर्नुहुन्छ भने यो यस किसिमको उत्पादनहरू कहाँ गए, हराए भनेपछि यो यस किसिमको पुनर्जीवित गरेर हामीले हाम्रा उत्पादनहरू प्रयोग गर्ने, कसरी कसैलाई उपहार दिने पनि हामी, उपहार ग्रहण गर्ने पनि हामी, तर हामीले हाम्रो उत्पादन हामीले चाहिँ दिइरहेका छैनौँ। अर्काको उत्पादन उपहार दिएर के गर्व गर्नु छ? हाम्रो उत्पादन, हाम्रो आफ्नै उत्पादन, आफ्नै स्वदेशी उत्पादन हामीले कसैले उपहार दिएर गर्व गरौँ न, त्यसमा कति न्यानो हुन्छ, त्यो चिजको कत्रो महत्त्व छ। यो अभियान ल्याउनुपर्छ र यसमा जसरी तसरी हामीले हाम्रा भनौँ न हाम्रा अहिलेका युवाहरूलाई परम्परागत हजुरआमाबाट आमाले सिक्नु भएको थियो भने अब आमाबाट छोरीले सिकेर, छोरीबाट आफ्नो छोरीले आफ्नो छोरीलाई सिकाएर अथवा समाजमा नयाँ पुस्तामा चाहिँ यो हस्तान्तरण, प्रविधि, सिप, ज्ञान हस्तान्तरण गरेर यो ठुलो सम्पत्ति हो हाम्रो। यो मऱ्यो भने हाम्रो पहिचान रहँदैन र यसलाई पुनर्जीवित गरेर हामीले हाम्रो अर्थतन्त्र पनि टिकाउन सक्छौँ। र हामीले विदेशबाट जतिसुकै सुकिला मुकिला लाए पनि हाम्रो गौरव र हाम्रो चाहिँ त्यो के भन्छ शान चाहिँ बढ्दैन कि।
हजुर, अर्को एउटा चाहिँ अब हामीलाई श्रम गर्न गाह्रो हुन्छ, कठिन हुन्छ होइन। अब पहिला पहिला गर्दै आएको कामहरू पनि छोड्दै गएको अवस्था छ। अब वस्तुहरू बाहिरबाट आयात हुँदाखेरि त्योभन्दा अब घरमा दुःख गरेर धेरै खर्च लगाएर उत्पादन गर्नुभन्दा सजिलैसँग बजारबाट किन्छु भन्ने मानसिकता नि देखिन्छ मान्छेहरूमा, जसले गर्दाखेरि चाहिँ आफ्नो खेतीपाती चल्दै आएको खेतीपाती पनि छोड्ने होइन, करेसाबारीमा उत्पादन हुने कुराहरू पनि घट्ने अवस्थाहरू छ, जसले गर्दाखेरि हाम्रो परनिर्भरता चाहिँ बढेको देखिन्छ होइन, आयात बढेसँगै होइन।
आयातमुखी
अब त्यसलाई चाहिँ अब कसरी हाम्रो बानी व्यवहारमा परिवर्तन ल्याउने होला?
वर्क कल्चर बढाउनुपर्छ, काम गर्ने संस्कार बढाउनु पर्नेछ। काम गर्ने संस्कार हामीमा धेरै कमजोर भइसक्यो। अनि बाहिर गएर त्यही काम गर्ने, तर हाम्रो आफ्नो देशमा त्यो काम नगर्ने, एकले अर्कालाई उसको श्रमको सम्मान मैले नगर्ने, मेरो श्रमको सम्मान अर्कोले नगर्ने हुँदाखेरिमा यो भइराखेको छ भने उत्पादनसँग जोड्न जब हामी एकले अर्कोलाई अर्कोले अर्कोलाई श्रमको सम्मान गर्न थाल्छौँ, यो परम्परा फेरि बढ्ने, यो समय धेरै लाग्दैन, तर निरन्तर प्रयास चाहिँ हामीले गरिरहनुपर्छ। खास गरी कृषकले एउटा कल्पना गर्नुहोस् दीपकजी, यदि साना साना किसानहरूले अहिले अब आफूलाई मात्रै पुग्ने गरी खेती गरिदिए रे मानिलिउँ, आफूलाई मात्रै पुग्ने गरी उत्पादन गरे रे, धान पनि तोरी पनि मकै पनि गहुँ पनि अथवा सागसब्जी पनि आफूलाई मात्रै चाहिने गरी उत्पादन गरे र बाहिरबाट पनि आउन पाएन भने उत्पादन नगर्ने मान्छेले, अरू पेसामा लागेको व्यवसायमा लागेको मान्छेले के खान्छ? डलर खाएर त भएन, यान खाएर त भएन, पाउन्ड खाएर त भएन, खान त अन्नै खानुपर्छ अथवा कृषि उपजै खानुपर्छ नि त। र एउटा कुरा के निश्चित भने यो विश्वभरि नै अहिले यो ग्लोबल वार्मिङले गर्दा विभिन्न मुलुकमा हामी कहाँ आउने भनेको त संसारभरिकै विभिन्न आइटम अथवा विभिन्न उपजहरू उत्पादनहरू हामी कहाँ आउन थालिसके। हामी कुनै बेला सबै कुरो हामी चाहिँ निर्यात गर्थ्यौँ भने अहिले हामी सबै कुरो आयात गर्छौँ। तर ती देशहरूमा जहाँबाट हामी अहिले आयात गर्छौँ त्यो देशहरूमा पनि ग्लोबल वार्मिङले गर्दा उत्पादन घट्ने क्रम गएका 10 वर्षकै आँकडाहरू हेर्ने हो भने अब अहिले पानीका मूलहरू सुकेर जाने, वन जङ्गलमा यो जलस्रोतहरू जम्मै विनाश भएर जाने, जमिन मुनिको पानीको सतह वाटर टेबल पनि धेरै तल झर्ने, त्यो चाहिँ सिँचाइको समस्या छ। तापक्रम बढेर उत्पादन हुन धेरै ठाउँमा छोडिसक्यो। त्यो भएको भएर अब पहिला जस्तो पनि नआउने सम्भावना, अब उताबाट पनि नआउने, हामीले किसानले पनि आफूलाई मात्रै पुग्ने खेती गऱ्यो भने के खाने भनेर चाहिँ अब सोच्नुपर्ने बेला आइसक्यो नि त। भनेपछि किसान कृषि उत्पादन गर्ने, कृषि उपज गर्ने मान्छेको सम्मान गर्नु पर्यो, राज्यले गर्नु पर्यो। राज्यले अहिले कृषकहरूको कुन कुरा चाहिँ सुरक्षा दिएको छ? एउटा तहमा नीतिगत व्यवस्थापन हुन्छ, योजनामा बस्छ। त्यो योजना कसलाई सोचेर गरिन्छ भन्दा त्यो साना किसान, गरिब, विपन्न, हलो जोत्ने अथवा खेती गर्ने, वास्तविक खेती गर्ने मान्छेको लागि सोचेर बनाइन्छ नि। तर त्यो जुन कुरो त्यहाँ पुग्दाखेरिमा त्यहाँ पुग्दैन। त्यो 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 बिचमा धेरै बिचौलियाहरूले त्यो मौका छोपेर बसेका हुन्छन् र माथिका तहका नीति निर्माताहरू उनीहरूले के गर्छन्, सूचना प्रवाह गर्छन्। हेर्नु, मैले यो कुरा म यो आरोपै लगाउँछु, यो राजनीतिक सङ्गठनहरूमा यो कुरा सुधार हुनुपर्छ। माथिल्लो तहका नीति निर्माण तहमा बसेकाहरूले नीति व्यवस्थापन गर्ने, आहा कति राम्रो, गरिबलाई श्रमिकलाई सोचेर यो नीति बनाइयो भन्छ नि, त्यो सूचना कहाँ जान्छ? श्रमिक गरिब किसानकोमा पुग्दैन, बिचमा कसकोमा पुग्छ? बिचौलियाहरूकोमा पुग्छ। बिचौलियाहरूले त टाठा बाठा हुन्छन्, त्यो कागजपत्र तयार गर्छन्, त्यो बिचैबाट त्यो स्रोत साधनहरू विभिन्न प्रतिवेदनहरूले देखाएको छ। किसानलाई भनेर बनाएका यो राहतका प्याकेजहरू होइन, त्यसपछि गएर चाहिँ यो अनुदानका प्याकेजहरू सबै किसानले भन्दा बढी अरूले पाउँछ। अनि किसानहरू चाहिँ मरेको मरै हुन्छ, ढलेको ढलै हुन्छ होइन। अनि अब राज्यले उखु किसानले उखु खेती गरेर त्यो उखु त्यो चिनी मिललाई बेचेर त्यसको मूल्य पाउनको लागि काठमाडौँमा आएर माइती घरमा धर्ना बस्नुपर्ने, उल्टो त्यही उखुको त्यो पिँडुलाभरि डाम बस्ने गरी प्रहरीको कुटाइ खाएर जानुपर्ने, उसले त्यो पैसा नपाउने, दुधको किसानले दुधको मूल्य नपाएर अनि यहाँ आएर धरना बस्नुपर्ने, अनि दुध अनि लगेर सडकमा फाल्नुपर्ने। गोलभेडा किसानले त्योभन्दा खतरनाक विषादी हालेको गोलभेडा बाहिरबाट विदेशमा, बाहिर भारतमा त्यो के भन्छ यो त्यो ब्यान भएको औषधिहरू र रासायनिक पदार्थ हालेको गोलभेडा चाहिँ यहाँ खुलेआम आएर बजारमा चाहिँ त्यसले ओगट्ने, नेपाली किसानले गोलभेडा लगेर सडकमा फाल्नुपर्ने। यस्तो स्थितिमा राज्यले जबसम्म कृषि होस् या गैर कृषि होस्, यस्ता उत्पादनहरूलाई संरक्षण गर्दैन भने यो अझ भयावह भएर जान्छ, किसानहरूले खेती गर्न छोड्छ।
हजुर, नेपालमा के यो भनौँ न, यसो हेर्दाखेरि जो श्रमिक क्षेत्रमा हेर्दा, कृषिको क्षेत्रमा हेर्दाखेरि पनि युवाहरूको आकर्षण देखिँदैन र अरू अरू व्यवसायमा हेर्दाखेरि पनि बरु बाहिर गएर विदेशमा पसिना चुहाउने, यहाँ चाहिँ काम नगर्ने भनेर बाहिरका छिमेकी मुलुकका युवाहरू पनि चाहिँ बढी काममा देखिन्छन् होइन। यो किन के कारणले भइरहेको छ होइन? अब यसलाई कसरी हामीले रोक्न व्यवस्थापन गर्न सक्छौँ?
एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो कि नेपालको भएका रोजगारीका अवसरहरूमा भारतबाट आएका युवाहरूले विस्थापन गरिरहेको मैले पनि महसुस गरेको छु। मसँग नै केही प्रमाणहरू, केही उदाहरणहरू छन्। अब यसमा हामीले हाम्रा युवाहरूलाई बुझाउनुपर्छ कि श्रम भनेको सम्मानजनक हुन्छ, तिमी आफूले आफूलाई पहिला श्रमको सम्मान देऊ, अरूले दिन्छन्, तिमी आफू थाल, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भने राज्यले, समाजले, सबैले गर्नुपर्छ। अनि त्यही काम बाहिर गएर गर्ने, यहाँ चाहिँ त्यो काम नगर्ने किसिमको यो परम्परा, यो वर्क कल्चर छैन। यो कुरा एकदमै कमजोरी छ अहिले। त्यही भएर चाहिँ अहिले धेरै क्षेत्रमा त्यो छ। अर्को कुरा नेपालमा चाहिँ एउटा खड्किएको मैले महसुस गरेको कुरा सिप, चाहे जुनसुकै, चाहे घर बनाउँदाखेरिमा त्यो फर्मा लाउने होस्, अरू सबै काम नेपालीहरूले गर्छ, फर्मा लाउने काममा चाहिँ विदेशी यो मिस्त्रीहरूमा चाहिँ अलि बढी सिप हुन्छ है भनेर भन्ने। सडकमा पनि तपाईँ कालोपत्रे गर्नेमा हेर्नुहोस्, कालोपत्रे गर्नेमा ठुल्ठुला ठेकेदार कम्पनी, निर्माण कम्पनीहरूले त्यो चाहिँ त्यो काममा चाहिँ नेपाली श्रमिकभन्दा या त नेपाली श्रमिकले त्यो गर्न नचाहेर नसकेर या जेसुकै जुनसुकै कारण होस्, त्यहाँ चाहिँ विदेशी श्रमिकहरू हुन्छ। मैले भर्खरै मात्रै देखेको यो अटो मेकानिक यो रिपेयरमेन्टको कुराहरूमा चाहिँ 90% भन्दा बढी भारतीय श्रमिकहरूले, त्यो मिस्त्रीहरूले काम गर्दो रहेछ। यति ठुलो बजार छ र एउटा श्रमिकले, एउटा त्यो मिस्त्रीले एक महिनामा 1 लाखसम्म कमाउन सक्दो रहेछ। भनेपछि 85,000 कमाओस् न आफ्नो देशमा बसेर, आफ्नो ठाउँमा बसेर सिप भइदिएको भए। सिपको कुरा पनि छ त्यहाँ, लगनशीलताको र यो कामप्रतिको चाहिँ प्रतिबद्धता र सम्मानको कुरा पनि छ र राज्यले त्यसतर्फ ध्यान दिनुपर्छ। यो राम्रा, एकदम राम्रा श्रम बजारहरूमा र श्रम क्षेत्रमा रोजगारीका अवसरहरूमा अहिले नेपालीभन्दा बढी भारतीयहरू, गार्मेन्टको कुरा गरौँ, राम्रा पस्मिनाका यो बुनाइहरूमा हेरौँ, अनि अहिले भारतीयहरूको वर्चस्व छ।
हजुर, अघि तपाईँले भन्नुभएको थियो अब श्रम मन्त्रालयले श्रम भनेकै वैदेशिक रोजगार मात्र भनेर बुझेको जस्तै अरू सङ्घ संस्थाहरू, दात्रे निकायहरू, यो रोजगारको क्षेत्रमा काम गर्ने, श्रमिकको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ कस्तो काम गरिरहेको पाउनु भएको छ? लामो समय तपाईँ यो क्षेत्रमा काम गरेको भएर।
होइन, नेपालमै उद्यमशीलता विकास गर्नमा लगानी पनि भइरहेको छ। नेपालमा काम गर्ने ती संस्थाहरूले लगानी पनि गर्नुभएको छ। तर मूल कुरा के छ भने नेपाल सरकारको दृष्टिकोण के, नेपाल सरकार कता जाने, अब आउने दशकमा नेपालमा कति युवा कृषिमा, कति युवा गैर कृषिमा, कति युवा निर्माण क्षेत्रमा, कति रोजगारी हामीलाई चाहिन्छ, त्यो कसरी जनशक्ति विकास गर्ने भनेर यो शिक्षा, जनशक्ति विकास, रोजगारी, यो अर्थतन्त्र भन्ने कुरा एक आपसमा सँगसँगै लैजाने गरी चाहिँ एकीकृत योजना चाहिन्छ नि। यहाँ म के देख्छु भने तपाईँको सामाजिक सुरक्षा कोष र सामाजिक सुरक्षा योजनामा म उदाहरण दिन्छु है। अहिले भएको सामाजिक सुरक्षा योजनामा अब ILO 102 अनुसार 9वटा कन्टिन्जेन्सी हुनुपर्ने, त्यसमा 8वटा लिएर अहिले स्किम बनाएको छ। त्यो मध्ये 6वटा स्वास्थ्यसँग सम्बन्धित छ। श्रम मन्त्रालय र स्वास्थ्य मन्त्रालयको बिचमा समन्वय नै छैन। जबकि सामाजिक सुरक्षा योजनामा 6वटा स्किम, चाहे त्यो दुर्घटना होस्, चाहे त्यो अशक्तता होस्, चाहे त्यो मातृत्व सुरक्षा होस्, चाहे त्यो शिशु स्याहार होस्, चाहे त्यो के भन्छ अपाङ्गता, त्यो कुनै पनि स्किम स्वास्थ्यसँग सम्बन्धित छ, तर श्रम मन्त्रालय र स्वास्थ्य मन्त्रालयको बिच समन्वय छैन। भनेपछि यो यही भइरहेको छ। शिक्षा मन्त्रालय र उद्योग मन्त्रालयको बिचमा समन्वय भएर काम गर्नुपर्छ। तपाईँ उद्योग मन्त्रालय, तपाईँलाई अबको उद्योग कता जाँदैछ, कतिवटा उद्योग खोल्दैछ, त्यसमा कतिजना जनशक्ति चाहिन्छ, त्यस जनशक्ति हामीले उत्पादन कसरी कुन विश्वविद्यालयबाट गर्ने, कुन चाहिँ सङ्कायबाट गर्ने, होइन? त्यसको यस किसिमको चाहिँ शिक्षा मन्त्रालय भने त जनशक्ति विकास गर्ने मन्त्रालय हो नि त, होइन? हामीलाई चाहिँ अनि त्यो सप्लाई हुने कहाँ भन्दाखेरिमा तिनीहरू रोजगारी कहाँ पाउने भन्दा नेपालको बजारमा सोच्नु पऱ्यो नि त पहिला। विदेशको विश्वविद्यालय र विदेशको बजार सोचेर जनशक्ति विकास गर्ने होइन नि। अहिले के छ, भएभरको चाहिँ रोजगारी भनेकै चाहिँ विदेशतिर, अनि कुन देशबाट को मन्त्री आउँछ कि को को आउँछ कि हाम्रो चाहिँ हामीसँग सम्झौता हुन पाए हुन्थ्यो, त्यो देशमा यतिजना जनशक्ति युवाहरू पठाउन पाए हुन्थ्यो, त्यसमा सम्झौता गर्न पाए हुन्थ्यो। गलत घर पोलेर खरानीको व्यापार गरेको जस्तो छ अहिले नेपालको रोजगारी र नेपालको यो युवा विदेश पलायनमा चाहिँ यो यस किसिमको। म अझ एउटा कुरा भन्छु, यो अहिले रसा र युक्रेनको युद्ध भएको एक वर्षभन्दा बढी भयो। अहिले रसियन आर्मीमा नेपाली युवाहरू गएर कति मरिसके, कतिको बिचल्ली छ, कति त्यो बन्धक छन्, होइन? यता र भए पनि यता भए पनि बन्धक छन्। त्यो हामीसँग सम्बन्ध भएको युद्ध थिएन नि, त्यो त उनीहरूको युद्ध थियो नि। तर हामी नेपाली मरिरहेछौँ। नेपाली मरिरहेको थाहा पाई थाहा पाई पनि रसामा सम गर्न छुट दिने हो, यो काम गर्नु हुँदैन थियो, होइन? यो काम गर्नु हुँदैन थियो भनेपछि हामी नेपाली युवाहरू बिना कारण गएर तातो भुतभुतेमा गएर हाम फालिरहेछ। किन भन्दा नेपालमा रोजगारी छैन। उनीहरू योभन्दा त बरु त्यही ठिक, बाँचे भने बाँचिहालेँ, मरे भने यति पैसा पाउँछु परिवारले भनेर भुतभुतेमा हाम फालिरहेको छ। हेर्नुहोस्, यो एकदमै हाम्रो यहाँ रोजगारी, मैले भनिसकेँ, अब ढिला नगरिकन सबै मन्त्रालय, नेपाल सरकार, समग्र नेपाल सरकार आफै लागेर हरेक घर घरमा रोजगारी, हरेक हाम्रा प्राकृतिक उत्पादनहरू, हरेक हाम्रा चाहिँ हाम्रा परम्परागत सिप ज्ञान प्रविधि खोतलेर यसलाई चाहिँ संरक्षण गरेर गरेन भने भयावह स्थिति आउँछ।
हजुर, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, कार्यक्रम साझा नेपालमा सहभागी भइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई मेरा कुराहरू राख्ने, केही मनमा भएका यस क्षेत्रको हुटहुटी भन्ने ठाउँ दिनुभयो, यसको लागि सिआइएन अकोराया परिवारलाई धेरै धेरै धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलिया। उहाँसँग हामीले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको सवाल, श्रमको सम्मान कसरी गर्न सकिन्छ, श्रमिकको सम्मान कसरी गर्न सकिन्छ र उत्पादनलाई कसरी बढाउन सकिन्छ, देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, विदेश जान बाध्य भइरहेका युवाहरूलाई स्वदेशमै उद्यमी कसरी बनाउन सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। यही छलफल सँगसँगै आजको लागि कार्यक्रम साझा नेपालको निर्धारित समय सकिन लागिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।